एक्लै घुमिदिने हो क्या, केही बालै छैन, जहाँ पनि यो केही थाहा पनि छैन, बाल पनि छैन क्या खासमा। थाहा भएपछि ल यस्तो उस्तो यहाँ त्यहाँ लाम ए खतरा पारामा घर बनाएर राखेको रहेछ त। मलाई ठुलो घर चाहिँ यो मेरो हो, मैले बेचेको हो यो ठुलोवाला। अनि त्यो पछाडिको त खै कसको हो, कुन चाहिँ भाइको होला। दामी ल्या बुसान। यो कुन चाहिँ टावर हो थाहा छैन, अब कोही गाइड गर्नेवाला यता जानेको मान्छे पनि छैन आफूसँग। त्यही पनि दामी ठिक छ, बबाल छ, राम्रो छ, ठिक छ, चित्त बुझाउने हो। ऊ त्यहाँ पनि पुल खतरा छ, बबाल दामी। ऊ समुद्र पनि आयो, ए ल त्यहीँ हो क्या मैले नुहाउनु खोजेको खासमा। ल ल आयो आयो, ल बबाल छ है फेरि। त्यहाँ अब समुद्र लाग्यो। अम्मो यहाँ पुल पनि रहेछ त। औ गाडी पनि चलिरहेको छ त यहाँ। मैले त्यो मान्छेहरू उगार्नेवाला पुल हो कि सोचेको त। समुद्रमा देखाउनुलाई समुद्र पनि आएछ। हावा पनि खतरै चलिरहेको छ त, के हो फेरि कुरो दामी छ। ऊ त्यहाँ भोलि चढ्नुपर्छ यार यसमा सिपमा। आइज आइज, जाउँ जाउँ जाउँ, हेर्नु हेर्नु, भोलि चढ्छु म। गर्मी बिदामा यत्तिकै चाहिँ हेर्न पाइयो। ला ऊ त्यहाँ टावर पनि, त्यहाँ पनि बवाल रहेछ त फेरि। के हो कुरो, त्यो डाँडामा पनि बवाल रहेछ। के हो टावर हो क्या हो यो पनि यार? यो पनि टावरै हो। दामी छ ल त्यहाँ पनि, चारैतिर दामी दामी भएको। यसमा चाहिँ यसो भ्लगहरू म बनाउँदाखेरि के फरक पर्दैन क्या, यता केही फरक पर्दैन, सबले चिनेको छ क्या मलाई। अघि दुई चारजना दाइ दाइ भनेर आउँदै थिएँ, सबले चिनेको छ, केही फरक पर्दैन। के त्यस्तै पऱ्यो भने केपी बालाई फोन गर्ने हो नि त सिधै, ला मलाई यहाँ थुनिसक्यो बेलमा हाल्दैछु, कहाँ हो केपी बा भनेर। होइन क्या। अरे हो यिनीहरूले चाहिँ यार यसको तल पनि 8 तलासम्म रेल चलाएको छ क्या। अनि त्यस्तो 8 तलासम्म तल अन्डरग्राउन्डमा रेल चल्ने अलगै छ। सुरुङ मार्ग त आम्मामा कति हो कति, सेकेन्ड सेकेन्डमा ट्रेन छुट्या छ छुट्या छ। पछि साँझ गएर म त्यो गुगलमा सर्च गर्छु क्या, कोरियामा कतिवटा ट्रेन रहेछन् क्या अहिलेसम्म यो रेलहरू के तल माथि त्यो जम्मै गरेर चल्नेवाला कति होला कि यो छिया छिया बनाएको छ क्या जमिनको भित्र बाहिर सब यताउति गरेर खत्तमै टाइपको बनाएको छ क्या। जे जस्तो भयो भने विकास चाहिँ यहाँको मान्नै पर्छ क्या। दामी यस्तो त इन्डिया पनि गएको हो, नगएको होइन। इन्डियाको मुखमा त यो त 1000 गुणा हो। दयाको पनि छैन, दया भनेको त्यो बिल्डिङमा पनि चढ्छ भने जान पाउँछ होला नि हामीले यार। त्यसको माथिबाट गएर टपमा गएर फोटो खिच्नु भन्थ्यो कि केपी ओलीको सेतो टावरभन्दा त यहीँबाट फोटो खिच्नु नि पर्छ। दामी, केही थाहा पनि छैन। अब एक्लै एक्लै हो घुम्दिने, यताउति चारैतिर जाने घुम्ने बालै छैन। कस्तो दामी दामी छ। सबभन्दा ठुलो कुरा भनेको अनुभव हो क्या। मरिलानु के छ दुई दिनको जिन्दगीमा, अनुभव चाहिँ गर्नुपर्छ, अनुभव लिनुपर्छ, अनुभव साँठगाँठ गर्नुपर्छ। त्यस्तो घुम्न भनेर पैसा उडाउनलाई भनेर आएको होइन, पैसा कमाउनलाई आएको, कमाउने हो आफ्नो। तर यहाँ दाइहरूलाई पनि भेट्नुपर्छ कहिलेकाहीँ। अब कामको दिमाग खराब हुन्छ होइन। अब यस्तैमा अब बिदा, गर्मी बिदा भयो, अनि तपाईँको छुसक सल्लाह भयो, यस्तो यस्तो बिदाहरू पाउँछ क्या वर्षमा दुई तिनचोटि पाउने एउटा बिदा हुन्छ, त्यही बिदा हो। ल साथीको फोन आयो, एकचोटि म साथीको फोन उठाउँछु।
जुम गरी गरी देख्नु भयो।
अब आफ्नै हुन्छ त्यहाँ भिडियो त बवाल त्यहाँ
यस्तो यस्तो चढ्न
तर यो बल्ल चाहिँ लाग्दैन है दाइ,
लाग्दैन है।
त्यही त
यो हेर त धेरै टाढा छ नि, कम्ती टाढा हो त यो।
यहाँदेखि त्यहाँ।
यो उँचसम्म, यहाँदेखि उँचसम्म यो त गहिरो हो नि त।
ए दाइ मजाले सकिन्छ यति त कहाँ।
सकिन्छ?
अँ यो धेरै कम हो।
म त सकेन, एकचोटि सकेको छ नि, आधी आधी बाटो फर्केको छु।
म त यहाँदेखि ऊ उहाँ हो सोचेर पनि आँट गरेको थिएँ अरे।
यहाँदेखि उ त्यहाँ,
ऊ यहाँ क्या उहाँ जानु, यहाँबाट यसो छड्के सोचेर।
कहाँ यहाँदेखि यहाँसम्म हो नि, यो ऊ लागेको छ नि, यो पहिलो पहिलो त्यो उँचसम्म सकिन्छ?
अँ मजाले
तर बिचमा थाक्यो भने
सकिन्छ क्या दाइ, म सक्छु भने हो।
म एक दुईचोटि रिटर्न आएँ कि मसँग साथी भएन, जाने भए पछि थाकेर के गर्ने बिचमा?
कहाँ म त थाक्दैन हौ दाइ, म सक्छु।
त्यहाँ जानु रहर साह्रै छ मलाई पनि। तर यो हेर्दा केटीहरू पनि पौडी खेलेर गइदिइरहेको छ।
त्यही त म मजाले सक्छु क्या दाइ, यो
त्यो यिनीहरू यो फास्ट फास्ट जान्छ क्या। पहिले म आधी आधी बाटो कहाँ गएर फर्किएको छु म।
एकदमै इजी हो दाइ यति त मलाई,
डरले फर्क्यो कि अरूसँग साथी नभएर।
मेरो लागि एकदमै इजी हो यति त, म मजाले सक्छु त। त्यहाँदेखि सर ल यसो राउन्ड हानेर जाउँ त्यहाँबाट, त्यहाँसम्म पुगेर आउँदै।
अँ राउन्ड हान त्यहाँदेखि थाक्यो भने थाकिहाल्यो। उताबाट आउँदाखेरि
ए दाइ मजाले म त सक्छु नि दाइ कसम।
अँ हुन थाक्यो भने यसो यसो गरेर रेस्ट गर्दै जाने हो के हो।
अन्त रसी छ त, बरु रसी समाउने नि त्यो होइन के हो।
ऊ एउटा त गइरहेको छ, उनीहरू पौडी खेल्नु ऊ कसरी गइरहेको छ, ऊ पनि अलिक फास्टै आइरहेको छ।
म एक राउन्ड हानेर पहिला म यहाँ होला अनि सँगै जाउँला बरु। धेरै कम हो क्या दाइ यो दूरी, म त यहाँदेखि त्यहाँ सोचेर पनि मजा बिस्तारै बिस्तारै जाउँला सोचे। दामी छ है समुद्रको भ्यू चाहिँ। के अरे?
यो गर्दाखेरि भिडियो गर्दाखेरि
ए यो रमाइलो छ नि त।
त्यो चढ्दैन,
कति लिन्छ हो यिनीहरूले पैसा यो?
चढ्न मन लाग्यो। चढ्नुभन्दा यही रमाइलो हुन्छ। अहिले थाकिहाल्छ कि
जाऊँ उता यो एक राउन्ड यसलाई अलि कहाँसम्म हो यो?
ल ऊ त्यहाँ पर ऊ त्यहाँ पर ऊ केबल कार त ऊ त्यहाँ राउन्ड जाने हो। कतिवटा केबल कार छ तर धेरै छ है।
पर्यटकको एकदमै फेमस ठाउँ हुँदा होइन यो सोल,
बुसानको फेमस ठाउँ नै हो।
बुसानको यो सोल भयो होइन, एउटा
सोल
सोल पनि हो एउटा नै कोरियाको के फेमसमा
ए सोल त राजधानी भयो
नै नै।
बुसानको, यो घुम्न लायक हो। छाल त उता उतापट्टि छ, त्यता कहाँ थाहा पाउँछ तर नुहाउने भए त्यहाँ पौडी खेल्ने।
चिसो कतिको हुन्छ भन्ने कुरा हो।
पानी अनि धेरै चिसो हुन्छ नि।
ऊ त्यहाँको पुगिसक्यो तिनीहरू टोली त। ऊ त्यहाँ क्या दाइ, त्योमा पो रमाइलो छ त। तिनीहरूलाई मजा छ।
मान्छेको खतरा लाग्छ।
त्यो एक राउन्ड पुरै हो क्या हो दाइ ऊ त्यहाँसम्म। चट्ट भोटेहरूले समुद्रमा केबल कार यो गरे, यो माछा मार्न लाग्यो हो क्या हो? हातको परि हाल्ला छ कि हो? खै के ल बिचमा यस्तो चट्टान रहेछ त पुरै।
बुसान बुसान बुसान। कति ठुलो, ए सानो रहेछ मलाई, धेरै ठुलोवाला गुफा रहेछ त। ओ फर्काएछ। अब त्यहाँनिर बनाउँछु दाइ म टिकटक एउटा। दामी छ। अब चाहिँ बिच समुद्रतिर पुगेँ लगभग लगभग। उता केबल कार छ माथि। 0.6मा राखौँ, अलिक जुम हटाएर। यस्तो छ, दामी छ दाइ यहाँको ठाउँ पनि बबाल।
त्यही हो,
हँ?
यहाँ पुग्ने बाटो हेर, कहाँ कहाँ
बिचमा रहेछ त पहाड, के अरे ऊ त्यो यहाँ हल्लियो। धेरै टाढा छ नि त त्यो पुल त दाइ। घुम्न लायक ठाउँ भनेको यही हो। आहा, बुसान बुसान बुसान। दाइ अब यसो फोटोसोटो हानिदिनु पऱ्यो हुन्छ कि दाइ।
सबै
अहिलेतिर चाहिँ बुसान चाहिँ यही हो बुसान। ओ नो, तातो खुट्टा त खतम भएन आयो त दाइ, भाग्नु पऱ्यो। यो एरियामा अलिअलि कम हुन्छ क्या।
यहीँनिर आउने कि उतै जाने?
अब तातो हरायो, तातो हरायो। कति छ भन्ने हो कि दाइ ता? ए चिसो नरहेछ नि त त्यति खासै।
यहाँबाट जाने हो त्यो उनीहरू आगे।
ल दाइ यहाँ भिडियो बनाइदियो मजा नआउँदै।
यो है केपी बाको पानी जाँच चाहिँ, केपी बाको पानी जाँच यहाँ पनि पुग्यो। त्यसमा ठ्याक्क केपी ओली राखिदिनु पर्ने हो त्यो झन्डामा, खतरा हुन्छ ठ्याक्क पनि केपी ओलीको पानी जाँच।
आज चाहिँ यता घुमेर घुम्न सकियो। आजको बसाइ चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। धन्यवाद।